ओके, यतिखेर चाहिँ एउटा सरप्राइजली पोखराबाट काठमाडौँ आए लगतै ऋषि धमला सर अनि एलिजाजीसँग भेटघाट भएको छ। सर, के छ? सबै सबै ठिक छ?
ठिक छ, एकदम राम्रो, एकदम राम्रो छ।
फेरि त जानुभएको थियो है रौतहट?
गएँ। अब त्यहाँ अस्ति हुरी बतासले ठुलो क्षति भयो। केराबारीमा, मकैबारीमा ठुलो क्षति भएको छ। किसानहरू पीडामा छन्। किसानहरूको माग सम्बोधन गर्नुपर्छ, उनीहरूलाई राहत दिनुपर्छ भनेर एउटा पहल गरेको छु। त्यसैले रौतहटमा गएँ, रौतहटको जनताहरूसँग अन्तर्क्रिया गरेँ, रौतहटमै बसेर अब काम गर्छु भनेर घोषणा गरेको छु।
जनता जान्न चाहन्छन् कि अब तपाईँको जनता जान्न चाहन्छन् कि तपाईँ फर्किनुहुन्छ कि हुन्न?
जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन् कार्यक्रममा ऋषि धमला अहिले नफर्कने, अहिले नफर्कने।
कति समय नफर्किने? केही त गर्नुहुन्छ नि तपाईँले अब।
केही गर्छु तर राम्रो काम, उत्कृष्ट काम, र समाजलाई परिवर्तन गर्ने काम, समाजलाई रूपान्तरण गर्ने काम, समाजमा भएका छ नि व्यथितिको विरुद्ध, विकृतिको विरुद्ध, अन्यायको विरुद्ध एकदम टेलिभिजन सो तर राम्रो उत्कृष्ट सामाजिक सो गर्ने क्या, सामाजिक समाजलाई रूपान्तरण गर्ने, समाजमा भएका घटनाहरूलाई राम्रोसँग सूक्ष्म रूपमा अध्ययन गरेर एकदम बाहिर ल्याउने, जसले गर्दाखेरि समाजमा चाहिँ ठुलो दुःख दिने मान्छेहरू, पीडा दिने मान्छेहरू छन् नि त।
हजुर। टेलिभिजन सोबाटै सामाजिक सो गर्ने, वा हो।
अब तपाईँलाई थाहा छ पछिल्लो समय नारी हिंसा भइरहेछ, महिला हिंसा समाजमा धेरै बलात्कारको घटनाहरू भइराखेको छ। त्यसको चाहिँ भित्री पाटाहरू बाहिर ल्याउने, दोषीलाई कारबाहीको लागि वातावरण निर्माण गर्ने।
अबको प्रतिपक्षी ऋषि धमला
ऋषि धमला एकदम प्रतिपक्ष, सडकको प्रतिपक्ष ऋषि धमला।
है।
बालेन शाहलाई सहयोग गर्ने, फेरि समर्थन गर्ने, प्रधानमन्त्रीमा उहाँको कार्यकालमै उहाँलाई सफल प्रधानमन्त्री बनाउने गरी काम गर्ने। म त स्पष्ट छु।
प्रश्न एलिजाजी के छ? सबै ठिक छ नि सिचुएसनहरू
एकदम ठिक छ, एकदमै राम्रो छ, एकदमै यति धेरै स्ट्रङ होइन, यति धेरै मेहनती व्यक्ति आजसम्म कमै देखेको छु र एकदमै गर्व महसुस गरेको छु।
है?
उहाँले जुन काम गरिरहनु भएको छ रौतहटमा, धेरै महत्त्वपूर्ण, धेरै एउटा हुन्छ नि रौतहटमा उहाँले परेका व्यक्तिहरूलाई कसैलाई पनि अहिलेसम्म जस काहीँ पनि बाँकी राख्नु भएको छैन आफ्नो काम गर्नलाई, आफू अगाडि आउनलाई, आफू त्यहाँ गएर पुगेर हुन्छ कि के गरेर हुन्छ उहाँले गर्नुभएको छ। रौतहट मात्रै नभएर नेपालमा विभिन्न जिल्लाहरूमा छन्, सबै ठाउँमा सकेसम्म पुगेर त्यहाँ गर्न सक्ने ठाउँमा उहाँले गर्नुहुन्छ र एकदमै खुसी लागेको छ।
तपाईँको साथ समर्थन हामीले व्यापक देखाएको थियौँ, सधैँ रहिरहोस्।
हजुर, हुनुपर्छ नि एउटा श्रीमती भएर एउटा श्रीमानलाई होइन, हामीले आफूले परेको जसोसुकै नारी भनेको एउटा यस्तो हुनुपर्छ कि श्रीमानलाई जसोसुकै परिस्थितिमा होस् हामीले जे गर्न पनि तयार हुनुपर्छ श्रीमानको लागि।
हजुर हजुर, हस्, धन्यवाद सर।
हजुर,
आगामी दिनको लागि शुभकामना। नयाँ सो भन्ने कुरा खोलिदिनु भयो तपाईँले है, अब समाजको
thank you.
नयाँ सो त आउँछ तर समाजको हरेक घटनाको छ नि सही समीक्षा गर्ने,
लागि, हितको लागि, कसैको जीवनै परिवर्तन गर्ने गरी।
जीवनै परिवर्तन।
वाह, धन्यवाद छ।